सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई पुनर्स्थापित गर्न आदेश दिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले शाक्यलाई पुनर्स्थापित गर्न आदेश दिएको हो। यो आदेशसँगै हितेन्द्र देव शाक्य नेपाल विद्युत प्राधिकरणमा फर्किएका छन्। सर्वोच्चको यो आदेशले जेनजी आन्दोलनको बलमा ऊर्जा मन्त्री भएका कुलमान घिसिङको शाक्यलाई हटाउने निर्णयमा धक्का लागेको छ। घिसिङले शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरेर उनको ठाउँमा मनोज सिलवाललाई ल्याएका थिए। घिसिङको निर्णय विरुद्ध शाक्य सर्वोच्च अदालत गएका थिए। शाक्यले आफूलाई प्राधिकरणबाट हटाएको विरोधमा गत कार्तिक 17 गते नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार समेत 8 जनालाई विपक्षी बनाएर सर्वोच्च अदालत गएका थिए। उनको यो मुद्दामा सर्वोच्चले रिट जारी गरेसँगै यस अघिको हितेन्द्र शाक्य र कुलमानको मुद्दाको भने रिट खारेज गरिदिएको छ। सर्वोच्चले प्राधिकरणको कार्यकारी निर्देशकबाट हितेन्द्र देव शाक्यलाई हटाउने प्रस्ताव नै पूर्वाग्रही र प्रतिशोधपूर्ण देखिएको पनि बताएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई पदबाट हटाउनु पर्दा सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 वा उनीसँग गरिएको कार्य सम्पादन सम्झौतामा उल्लेखित प्रक्रिया र आधारमा हटाउन सकिन्छ, परमादेशमा भनिएको छ। सो बमोजिमको कुनै पनि प्रक्रिया अवलम्बन नगरी उक्त पदबाट हटाएको देखिँदा शाक्यलाई सो पदबाट हटाउने विपक्षी विभागीय मन्त्रीको प्रस्ताव नै पूर्वाग्रही र प्रतिशोधपूर्ण देखिन आयो। सर्वोच्चले मन्त्री घिसिङको कामलाई स्वच्छ, न्यायसंगत र उचित निर्णय भन्न नमिल्ने गरी व्याख्या गरेको छ। त्यस्तो प्रस्तावमा आधारित भई गरेको निर्णय तथा काम कारबाहीलाई स्वच्छ, न्यायसंगत र उचित कारणमा आधारित निर्णय भनी मान्न मिलेन। मिसिलको मुहारबाटै स्वेच्छाचारी देखिएका यस्ता निर्णय तथा काम कारबाही कानून र न्यायको रोहमा कायम रहन सक्ने देखिएन, सर्वोच्चले भनेको छ। यसरी सर्वोच्च अदालतले प्राधिकरणको प्रमुख कार्यकारी पदबाट हटाएर नियुक्त गर्ने शाक्यलाई सरुवा गर्ने निर्णयलाई पूर्ववत अवस्थामा फर्काएको हो। अब शाक्यलाई नै काम गर्न दिन पनि परमादेशमा भनिएको छ। 2082 असोज 5 को निर्णय तथा उक्त निर्णयका आधारमा गरिएको काम कारबाही र पत्राचार समेत उत्प्रेषणको आदेशले बदर भई यी रिट निवेदक हितेन्द्र देव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा पूर्ववत काम कारबाही गर्न दिनु दिलाउनु भनी विपक्षीहरूका नाममा परमादेश समेत जारी हुने ठहर छ, आदेशमा भनिएको छ। शाक्यलाई हटाउने निर्णयलाई सर्वोच्च अदालतले न्यायिक सिद्धान्तको प्रतिकूल बताएको छ। यसरी नियुक्त गर्दा शाक्यको मन्जुरी वा सहमति लिएको नदेखिएको पनि उल्लेख छ। हितेन्द्र 4 वर्षे कार्यकालका लागि 2081 चैत्र 11 गते प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएका थिए। कार्यकालको 5-6 महिना पनि पुग्न नपाउँदै उनलाई प्राधिकरणबाट हटाएर जल तथा ऊर्जा आयोगमा पुर्याइएको थियो। पदबाट हटाइएपछि शाक्यले उक्त निर्णय विरुद्ध कार्तिक 17 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले रिटमा मन्त्री घिसिङ र मनोज सिलवाललाई समेत विपक्षी बनाएका थिए। कुलमान घिसिङ ऊर्जा मन्त्री बनेर आएपछि उनले उद्योगहरूबाट ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौदा रकम उठाउने पहिलो निर्णय गरेका थिए। मन्त्रीले गरेको उक्त निर्णय कार्यान्वयनमा लैजान हितेन्द्रले जति सक्दो छिटो प्राधिकरण बोर्ड बैठक डाक्ने तयारी गरिरहेका थिए। फ्रान्स तथा दक्षिण कोरियामा भएको औपचारिक कार्यक्रममा सहभागी भएर स्वदेश फर्किए लगत्तै हितेन्द्रले बैठक बसेर बक्यौदा उठाउन कदम चाल्ने बारे निर्णय लिइने बताएका थिए। तर उनले यसो भन्दा भन्दै कुलमानले उनलाई प्राधिकरणबाट हटाइदिएका थिए। भदौ 24 को प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले हितेन्द्रको ललितपुर युएन पार्क सँगै रहेको घर पनि तोडफोड गरेर जलाइदिएका थिए। यसैबीच विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः बहाली गर्न आदेश दिएपछि हितेन्द्र शाक्यले न्यायको जित भएको प्रतिक्रिया दिएका छन्। उनले सरकारको निर्णयबाट आहत भएकामा न्यायालयले राहत दिएको बताए। शाक्यले भने न्यायालयको निर्णयले राहत महसुस भएको छ। उनले आफ्नो योग्यता र क्षमता अनुसार देश, जनता र प्राधिकरणको हितमा काम गर्ने प्रतिबद्धता दोहोर्याए।